माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनको तयारी तीव्र, सम्मेलनले नयाँ विचार निर्माणका लागि गहन छलफल गर्ने दावी। नेकपा एमालेको अवरोधका कारण आज पनि संसद बैठक अवरुद्ध, प्रतिनिधि सभा बैठक अवरुद्ध, नाराबाजीकै बीच बैठक सञ्चालन। उत्तरी म्यानमारको एक खानीमा पहिरो जाँदा एकजनाको मृत्यु, 100 भन्दा बढी कामदार बेपत्ता, खोजी तथा उद्धार कार्य जारी। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनको तयारी तीव्र पारेको छ। आज पत्रकार सम्मेलन गरेर पार्टी प्रवक्ता कृष्णबहादुर महराले सम्मेलनको तयारी तीव्र पारिएको जानकारी दिनुभयो। महराले नयाँ क्रान्तिकारी नयाँ पार्टी र क्रान्तिकारी नयाँ विचार निर्माण गर्नु अहिलेको आवश्यकता भएको भन्दै 21औं शताब्दीसम्म आइपुग्दा अहिलेको परिस्थितिमा परिवर्तन आएको बताउनुभयो। राष्ट्रिय सम्मेलनमा पार्टीले भोगेका सम्पूर्ण विषयमाथि पनि समीक्षा हुने महराले बताउनुभयो। महराले राष्ट्रिय सम्मेलनको प्रचार प्रसार पनि तीव्र पारिएको पनि बताउनुभयो। भक्तपुर, ललितपुर र काठमाडौँमा गेट बनाउने, आकाशे पुलमा ब्यानर राख्ने लगायतका काम सुरु भएको छ। माओवादीको राष्ट्रिय सम्मेलन पुस 11 देखि 13 गतेसम्म प्रज्ञा भवन कमलातीमा हुँदैछ। सम्मेलनमा प्रदेश, सल्लाहकार, विभाग, आयोग, ज्येष्ठ मञ्च, भातृ संगठन लगायतबाट समेत गरी करिब 1500 प्रतिनिधि सहभागी हुनेछन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज पनि प्रतिनिधि सभा बैठक अवरुद्ध पारेको छ। सभामुख अग्नि सापकोटाले बैठक सुरु गर्नासाथ एमाले सांसदहरूले बेल घेराउसहित चर्काबाजी गर्दै बैठक अवरुद्ध पारेको हो। यता सभामुख सापकोटाले सभालाई सुचारू गराएर आफ्ना असहमति राख्न पटक पटक आग्रह गरे पनि एमाले सांसदहरूले निरन्तर नाराबाजी गरेका थिए। एमाले आफ्नो पार्टीले कारबाहीका लागि सिफारिस गरेका माधव नेपाल सहितका 14 जना सांसदलाई कारबाहीको सूचना टाँस नगरेर सभामुख सापकोटा आफै पार्टी फुटाउने षड्यन्त्रमा लागेका भन्दै संसद बैठक अवरुद्ध पार्दै आएको छ।
कृषि तथा पशुपंक्षी विकास मन्त्री महिन्द्रराय यादवले रासायनिक मलको विकल्पमा प्रांगरिक मल प्रयोग गर्ने सुझाव दिनुभएको छ। मन्त्री यादवले अहिले रासायनिक मल अभावको समस्या समाधान गर्न तत्काल सम्भव नभएकाले प्रांगरिक मल प्रयोग गर्न किसानलाई सुझाव दिनुभएको हो। उहाँले रासायनिक मलको अभाव कम गर्न G2G माध्यम उपयुक्त भए पनि मल दिने सरकार तयार नभएको बताउनु भएको हो। उहाँले धेरै देशलाई G2G माध्यमबाट मल दिन पत्राचार गरे पनि कुनै देश त्यसका लागि तयार नरहेको उहाँको भनाइ छ। मन्त्री यादवले अन्तर्राष्ट्रिय बजारमा पनि मल खाद्यको अभाव रहेकाले किसानको माग अनुसारको पूर्ति गर्न नसकेको बताउनुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवाले रक्षा मन्त्रालयको कार्यभार पनि सम्हाल्नु भएको छ। राष्ट्रपति विद्या भण्डारीले नेपालको संविधानको धारा 77 को उपधारा 2 को खण्ड क बमोजिम रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले पदबाट राजीनामा दिएपछि सो मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्री देउवालाई सम्हाल्ने गरी तोक्नु भएको हो। नेकपा एमालेको अवरोधका बीच आज बसेको प्रतिनिधि सभा बैठकको सुरुमै सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउँदै राष्ट्रपति भण्डारीले रक्षा मन्त्रालयको कार्यभार पनि सम्हाल्ने जिम्मेवारी प्रधानमन्त्री देउवालाई तोकेको जानकारी दिनुभयो।
सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले मौजुदा मन्त्री परिषदका मान्य रक्षा मन्त्री डाक्टर मिनेन्द्र प्रसाद रिजालले नेपालको संविधानको धारा 77 को उपधारा 2 को खण्ड ख क बमोजिम मन्त्री परिषदबाट राजीनामा दिनुभएकोले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा रक्षा मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु।
काङ्ग्रेस नेता समेत रहेका रक्षामन्त्री रिजालले पार्टीको महाधिवेशनमा महामन्त्री पदमा हारेपछि पुस 2 गते मन्त्री पदबाट राजीनामा दिनुभएको थियो।
म्यानमारको एक खानीमा गएको पहिरोमा पुरिएर एकजनाको मृत्यु भएको छ भने 100 भन्दा बढी बेपत्ता भएका छन्। उत्तरी म्यानमारको एक जेड खानीमा आज बिहान 4 बजे गएको पहिरोमा परेर बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहेको बीबीसीले जनाएको छ। उद्धार कार्यमा संलग्न अधिकारीहरूका अनुसार 25 जना घाइतेहरूलाई अस्पताल लगिएको छ भने बेपत्ता भएकोहरूको खोजी जारी छ। पछिल्लो समय लगातारको वर्षाका कारण म्यानमारका विभिन्न स्थानमा पहिरो जाने क्रम पनि जारी रहेको बताइएको छ। सो खानीमा कम पारिश्रमिक दिएर आप्रवासी कामदारहरूलाई लगाउने गरेको हो भन्दै हरेक वर्ष म्यानमारको आलोचना हुने गरेको छ। अत्याधिक वर्षाका कारण हरेक वर्ष सो खानीमा काम गर्ने मजदुरको पहिरोमा परेर मृत्यु हुने गरेको छ। गत वर्ष पनि काचिन राज्यमा म्यानमारको जेड व्यापारिक केन्द्र हापाकान्तमा ठूलो पहिरो खस्दा 170 भन्दा बढीको मृत्यु भएको थियो। गत फेब्रुअरीमा निर्वाचित सरकार नियन्त्रणमा लिएर सेनाले सत्ता कब्जा गरेसँगै अर्थतन्त्र प्रभावित हुँदा आप्रवासीहरू खानीमा काम गर्न आकर्षित भएका छन्। नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनको तयारी तीव्र, सम्मेलनले नयाँ विचार निर्माणका लागि गहन छलफल गर्ने दावी। नेकपा एमालेको अवरोधका कारण आज पनि संसद बैठक अवरुद्ध, प्रतिनिधि सभा बैठक अवरुद्ध, नाराबाजीकै बीच बैठक सञ्चालन। उत्तरी म्यानमारको एक खानीमा पहिरो जाँदा एकजनाको मृत्यु, 100 भन्दा बढी कामदार बेपत्ता, खोजी तथा उद्धार कार्य जारी।